आज हामी नारीको स्रोत, साधन र अवसरमा पहुँच अवश्य बढेको छ, तर त्यसको तुलनामा आत्मसम्मान पाउन मुस्किल परिरहेको छ। समान अवसर पहुँचको सुनिश्चितता भन्नुको अर्थ हो यहाँ विभेद र पक्षपात नहोस्, अन्याय र भ्रष्टाचार नहोस्, सबै नागरिकप्रति उत्तिकै जिम्मेवार र समान व्यवहार गर्ने संस्कृतिको विकास होस् भन्ने नै हो। गत भदौ 23-24 मा भएको जेनजी आन्दोलनमा उठेको मूल आवाज पनि यही नै हो। अन्याय, विभेद र असमानताको जग नै भ्रष्टाचार हो। मानव अधिकारको शत्रु पनि भ्रष्टाचार हो। हाम्रो संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानले नै सम्मान, समान प्रतिनिधित्व, समावेशी सहभागिता, लैङ्गिक समानता र सामाजिक न्यायलाई राज्य व्यवस्थाको आधारको रूपमा स्थापित गरेको छ। पछिल्ला दशकमा राज्यका विभिन्न संरचनामा महिला सहभागिता उल्लेखनीय रूपमा बढेको छ। स्थानीय तहदेखि सङ्घीय संसदसम्म महिलाको प्रतिनिधित्व विस्तार भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता र नेतृत्वमा महिलाको पहुँच विस्तार गर्न विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा छन्। आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण मार्फत महिलाको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने प्रयास निरन्तर जारी छ। तर हामीले यथार्थलाई पनि प्रष्ट रूपमा स्वीकार्नुपर्छ। अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्। अझै पनि धेरै महिलाहरू गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्वमा सार्थक सहभागिताबाट वञ्चित छन्। उनीहरूलाई अझै विश्वास गरिहाल्ने र भन्ने मनोवैज्ञानिक जुका त्युँ छ। हिजो चुला चौकामा बेहोरेको विभेदको नयाँ स्वरूप आज कार्यस्थलमा छ। त्यसैले अब हाम्रो लक्ष्य केवल सहभागिता बढाउने मात्र होइन, अर्थपूर्ण र गुणस्तरीय सहभागिता सुनिश्चित गर्नु हो। अहिले शिक्षाको विस्तार भएको छ, चेतनाको स्तर उठेको छ। त्यसैले महिलाहरू अधिकारका लागि अझ दृढताका साथ अगाडि बढिरहेका छन्। हामीले यो पनि बुझ्नुपर्छ कि सबै महिलाको अवस्था समान छैन।